नमस्कार, स्वागत छ तपाईँहरूलाई फेरि पनि अर्को नयाँ भिडियोमा। अनि मैले चाहिँ फेरि पनि अर्को नयाँ भिडियो चाहिँ लिएर आइसकेको छु। अनि अर्को चाहिँ के छ भने बेहुला बेहुली चाहिँ फर्किआएर दुरन फर्काएर जाने हो। अनि उहाँहरू चाहिँ आइसक्नु भएको छ। अनि यहाँ चाहिँ दाजुभाइ अनि भाइ भाइहरूलाई कोसेली दिनुपर्ने हुन्छ। अनि यहाँ रहनेले भाइहरूलाई चाहिँ खाने भाइ खाने रित खाल्टो हुन्छ। अनि त्यो चाहिँ सुरु गर्नुहुँदैछ। साथीहरू हेर्दै गर्नु होला है त। यता चाहिँ भाइ खाने रित, यो चाहिँ
र त यो बदल चाहिँ गर्नु न त।
भाइ खाने रित चाहिँ यो चाहिँ।
लु माथि जाऊ, माथि गएर रेडी गर त।
ल है, यहाँ चाहिँ अब भाइ खाने रितमा चाहिँ सबैजना भाइहरू भेला भएर खानुहुन्छ यो चाहिँ। अनि घरभित्रकै भाइहरूलाई चाहिँ कोसेली पनि छुट्याइदिनु पर्ने हुन्छ। कति घर छ त्यति घर कोसेली पनि छुट्याउनु पर्ने हुन्छ। ल यता चाहिँ बेहुला चिनाउँदैछ, बेहुला ढकाउनु के भन्छ यसलाई।
आउँछ र अब गरी खानु गएको मान्छे बिस्तारो आउँछ नि। खुसी हो। यहाँ अरू कोही छ त अब? यहाँ बाजेले ढोकिदिनु। तिमीहरूको भाग्यले गर्दा हो। अन्त यता आइज है।
त्यही।
यता
ल है, अब चाहिँ यता चाहिँ मावली राख्न आँट्नु भएको रहेछ। मावलीलाई शिर भ्याउनु पनि राख्नु हुँदो रहेछ छोरीको बिहेमा। त्यस्तो चलन रहेछ यता चाहिँ, हाम्रोतिर चाहिँ छैन, कलियालाई मात्रै राखिदिने चलन छ। यता चाहिँ मावलीलाई शिर भ्याउनु राख्न आँट्नु भयो है। अब चाहिँ मावली, बुढो मावली होला, अनि छोरी चेली छेकु खुला। ल है साथीहरू, रित निक्लिसक्यो रित, मावली रित अनि छोरी चेली रित होला यो चाहिँ। यो मावली रित, यो बुढो मावली कि यो चाहिँ के?
सोरेको हरिहरू चाहिँ के गरिन्छ? के भन्ने मान्छे थाहा छैन कि मान्छेलाई त्यस्तै भएर त यो छिटै यो बस न।
पहिले त साकाले उको आसे सालापामो उम्रुङदाम रहेछ। त्यसोमा नाइमा पारहोस् वा पनि कसौँ तामाको रहेछ, कसौँ कागजको रहेछ।
क्यासम्मले के का छोमा पाछा पुग्यो नखाई के काले टिका चालापु नखाई असो छेछलङ माराचु बाबा कान्छी ताङसिन केका उदा धारा मसित असो न कुटुम्बका उको रुङलाम उको
बुढो मावली यता चाहिँ साथीहरू बुढो मावली। ल यता चाहिँ दुध मावली साथीहरू मावली। यता माथिल्लो साइड चाहिँ बुढो मावली।
बाबा केकाले स्यामदमी चिरिका एकौँ समय नाप्छ आब्दी केकाले एका आसेना बाहिर ताक्लो बाहिर पामा सकिनु अनि यो पलङले केकाले पासा असो।
यापा।
बाबा उको नुन पाती
बुढो मावली सक्नुभयो है अब चाहिँ।
हामी हाम्रो आउँदा यसै गर्छौँ, नबिर्सनु होला। हामी
मजाले होइन त्यति बेला पाएको ससुराली घरमा म बोल्ने त्यो खोले।
होइन, हाम्रो पनि अहिले हुनुहुन्छ।
ल मावली रित पनि सकियो।
दिक्कु बोलेको भिडियो गर।
हजुर।
दिक्कुले के बोल्नु निकाल है म त।
हस्।
अहिले म सुनेर मात्रै।
भान्जा, आज जानुहुने कि बस्नुहुने? मैले तपाईँले जिम्मा दिएँ।
सबैजना फर्किनु हुँदैछ अब चाहिँ यता चाहिँ। ल है, अब चाहिँ मावलीहरू पनि सबै फर्किनु हुँदैछ साथीहरू। मावली चाहिँ यहाँदेखि नजिकै पर्छ, 2-3 घन्टा लाग्छ, फर्किनु हुँदैछ सबै।
सेरम्पालाई बोलाउ न तल कता।
म जान्छु बोलाउनु।
मैले बोलाउनु पठाएको छु, बुढो आइपुग्यो होला।
म जान्छु बोलाउनु।
हामीलाई दोष नदिनु के, सुन्नु है मजाले।
उनको बिन्ती बाइबन्ती झारामिन्ती मुसा मुसा इमा परो किदाना।
ल अब चाहिँ यो चाहिँ कलियाको शिर उभ्याउनु है साथीहरू। कलियालाई चाहिँ यस्तो राख्ने गरेको छ। कलियाको शिर उभ्याउने।
कपी भन्ने
यो दुईटा यसो गर्दा जेठा मैले भनेको नि गोपी र यो है त्यसरी बोलिदिनु है।
अनि कसरी यो दुईपट्टिको हुन्छ र यो
कुन
खाएको खाना चिपुङका बाजीका
हाम्रो कलिया बाबा चाहिँ यहाँ हुनुहुन्छ।
उहाँबाट झोलुङको पाछु खुर्स्यु
सबैको कलिया बस्दै आउनु भएको उहाँ चाहिँ दाजुहरू अनि मेरो पनि अनि दिदीकोमा पनि उहाँ नै बस्नुभएको
तारेवासा ततिमा खाना खाएको
मैले क्यान्सल गरेँ।
साथीहरू।
अनि ख्यान्दुको आकाको ततिना उता उको नाब्री उको नाब्री रुङ्री रुङ्री ल्याउमा साका ल्याउमा न त्यो नाब्री छु
हाम्रो काका चाहिँ हो कलिया चाहिँ।
हजुर
बल ताफोजम उको नाब्री छु ताफोजम।
हजुर हजुर
त्यसो न असो ड्याम्नो ससपा तारेका होला ससपा उ देते होला अनि कापदिखा खाता होला।
हजुर।
त्यसो न काम स्यामतुम्मा याचुम्मा असो उको पावा छल स्यामतुम्मा याचुम्मा काप्सा नि काप्सा काप्सा रेम नि काप्सा रेम काप्सा हे खापो ताताजी हे कि खापो तामा हे रेममा नको असो उको काप्सा रेममा त उको हैखामै याचाम्ने हिजमा हे रेममा उता भएर उता याचुम हे काप्सा असो काप्सा रेममा के ताल्ने तल असो हे के रिङमा हेरेको रिङ नखा
मेरो भार पनि भएन, तर यो टाउको खाएर मेरो कान चाहिँ धेरैवटा हुन्छ घेरा जस्तो लाग्यो के खाएको खाँदै त्यही
थियो नि अस्तितिर
छोरा नाति
त नि।
कति टाउको खायो
पनातिका सामान ठान्नु पर्यो।
अँ त त्यसले
यसले पार है
पाकुराको त्यो
गर्दाखेरि
भनेको।
पर्यो नि फेरि एक दिन मात्रै होइन, छोरा नाति पनातिसम्म ठान्नु पर्यो, खानु पर्यो।
अब जसले भए पनि अब एउटा बढिआएको चलिआएको चलनमा यसो होइन यसो त्यसो अब गरिएकै छ गर्नु। अब फेरि फेरिदेखि पनि तपाईँहरू छँदैछ नि त कम्पनीको अब
त्यो गङ्गटा सानो गङ्गटा ठुलो गङ्गटा तिमी उताबाट आएको तारे चरा
हजुर
कलिया उताबाट कलिया
हजुर
झुट झुट गर्दै आउने त तिमी खाएको यहाँको चिपुङका बाजीका गङ्गटा
पर्सि तल माथि केही परे पनि
हजुर।
त्यो किनभने शिव र पार्वतीको बिहेमा पनि त्यसरी उहाँहरूको त्यो विवाहहरू भयो। त्यसरी सिकेर हामीले गरिरहेको भन्ने कुराहरू बुझ्नु पर्यो।
त्यही त अब पुरानो चाहिँ पुर्खाहरूबाट चाहिँ अब चलिआएकोले गर्दाखेरि हामीले होइन त्यसले गर्दाखेरि यो खासै यो राख्नुपर्ने पनि थिएन
चलिआएको हामीले गरेको होइन यो थियो यो पहिले थियो। अहिले त हामी त्यहाँ यसो बसेको घाब्रू नहो है केटा, घाब्रू हुनु हुँदैन।
पनि थियो। त्यसले गर्दाखेरि अब यो
टाउको हाम्रो जरा त छोरीको पर्यो नि।
ल एउटा कुरा अझै भन्नु बाँकी छ,
हजुर
त्यसो भन्नु हुँदैन। ए यो कार्य मैले सकिहालेँ, फेरि फेरि यस्तो यस्तो मुजी म गर्दिनँ नभन्नु,
होइन त्यो त त्यसो भन्नु मिल्दैन दाजु, मिल्दैन, गर्नुपर्छ नि।
गर्छु। भोलि पर्सि यस्तो घुमी फिरी आयो भने हामी पक्रिन्छौँ, म गर्दिनँ नभन्नु।
हजुर ल त दाजु, ल त दाजु, म खुसी साथ सक्ने है।
ल
अझै तिनजना बाँकी नै छ बाबा, तिनजना कान्छा साइली कान्छी
अनि त
सबैले बुझ्यो होइन।
अझै बाँकी नै छ है टाउको खानु त अझै।
नेपाली भाषामा
अब
अनि भान्से मान्दै छैन।
राख्नेमा राखौँ न त नि, भोलि मान्छे चाहिँ सबै आउँ।
त्यसो गरौँ त।
तपाईँहरूलाई यहाँ दिएको जिम्मेवारी बुझाउन बाँकी छ।
त्यो आमा बोलाऊ है।
त्यो जम्मा जम्मी हामीले उहाँ दाजुले भने जस्तो सबै नाता नाला इष्टमित्र दरदार दाजुभाइ सबैबाट जम्मा एक पुष्ट 65,415 रुपियाँ यहाँ हामीले दर्ज गरिदिएर हजुरहरूले श्रेष्ठ हस्तान्तरण गर्ने जमर्कोमा छौँ। उहाँ काकाले नगद गरिदिनुहुन्छ है त। यो कसलाई मैले हस्तान्तरण गर्नु ल?
नाताहरू आयो है। अझै थपिन्छ कि नराखिराख है।
हामी चाहिँ रोटी भाज्दैछौँ। नानाको भ्लगमा हामी पनि कोही भयौँ।
अँ बोल्नु।
ए नानाको भ्लगमा हामी कोही हुँदैछौँ है। लु पहिला बाँड्दै गर्नु, अनिदेखि अहिले उ गर्नु। लु त बाँड ल, म ल। यतैबाट दिँदै दिँदै ल।
अबे हो, सङ्खुवासभादेखि आएको कोसेली हो यो।
एउटा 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 होइन, धेरै सानो सानो पुग्छ।
रोटी हजुर कोकु।
सङ्खुवासभाको रोटी कस्तो मिठो छ।
भाइ खाने नि उको झारा म झारा पावा चामाको दाजुभाइ म यातुङ मामु यातुङ म।
बोल्नु है, चाम्लुङ्गे भाषा बोल्नु है। म त बान्त सुन्दा सुन्दा चाम्लुङ्गे।
एक खालको भएर
कहाँको?
नदिनु।
ल है साथीहरू, अब चाहिँ सबैजना भाइहरू चाहिँ आफ्नो घर जानुहुँदैछ, घरतिर फर्किनु हुँदैछ।